समय आए पुगिहाल्छ नि भन्न थाल्नुभयो।
डिलर्स एसोसिएसनले यति भव्य कार्यक्रम आयोजना गर्नुभएको छ र राजधानी पछाडि नेपालकै इतिहासमा राजधानी पछाडिको पहिलो अटो एक्सपो आज चितवन जिल्लामा हुन गइराखेको छ। म यसको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र अब यो 4 दिनसम्म चल्ने यो एक्सपो यहाँले जे लक्ष्य र उद्देश्य लिनुभएको छ, यहाँहरूको उद्देश्यमा सफलता मिलोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यति बेला यहाँ वक्ता साथीहरूले आफ्ना शुभकामना मन्तव्यमा पनि धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ र अब म भरतपुर महानगरपालिकाको तर्फबाट र यो कार्यक्रममा प्रमुख अतिथिको हैसियतबाट पनि अब यो सवारी साधन, अब इभी नन इभी जुनसुकै सवारी साधन, अहिले त इभी अलिकति सबै आकर्षण त्यतातिर छ हामी सबैका लागि पनि। र अहिले यो एक्सपो दुवै खाले सवारी साधनको एक्सपो यहाँ भइराखेको छ। हिजोको दिनमा सवारी साधन एउटा धनीमानी हुने खानेले एउटा विलासिताका लागि, सोखको लागि खरिद गरिन्थ्यो भने आजको दिनमा सबैको एउटा व्यस्त जमाना, यो व्यस्त दुनियाँ र यो जमानामा हामी सबैका लागि एउटा अत्यावश्यक साधनको रूपमा हामीले चाहे सक्नेले 2 पाङ्ग्रे किन्छ, नसक्ने त्योभन्दा अलि सक्नेले 3 पाङ्ग्रे किन्छ, अझ सक्नेले 4 पाङ्ग्रे किन्ला अथवा भनौँ अत्याधुनिक सुविधा सम्पन्न खालका सवारी साधन जस्तो हेऱ्यो त्यस्तै आफ्नो लक्ष्य अनुसार, आर्थिक अवस्था अनुसार अब त्यो किन्न एउटा सोखले पनि आवश्यकताले पनि त्यो खालको परिस्थिति अहिले छ। त्यसकारण अहिले यो अत्यावश्यक साधनभित्र पर्ने हुँदाखेरि यसको आवश्यकता र महत्त्व झन् धेरै बढेर गएको छ। यसर्थ पनि आज यो एक्सपो यहाँ हुँदाखेरि यहाँ हाम्रा चितवन वरपरका जिल्लामा रहनुहुने यहाँका सम्पूर्ण समुदायहरूलाई पनि यसले एउटा टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो एक्सपो सेन्टरमा हुन त अहिले यो आर्थिक मन्दी पछाडि एउटा कोभिड पछाडिको विश्वव्यापी एउटा आर्थिक मन्दी र एउटा आर्थिक अवस्था एउटा शिथिलतातिर गइराखेको अवस्थामा आर्थिक गतिविधिलाई एउटा चलायमान गरौँ भन्ने उद्देश्यले पनि यस्ता खालका प्रदर्शनीहरू, एक्सपोहरू हुँदै आइराखेका छन्। अहिले भर्खरै यहाँ हामीलाई जानकारी भयो, यो जुत्ता चप्पलको प्रदर्शनी पनि यहाँ भइराखेको छ, अरू खाद्यान्नका प्रदर्शनी पनि चितवन उद्योग सङ्घले गर्दैछौँ भनेर यहाँ जानकारी गराउनु भएको छ। त्यो अगाडि पनि छिटफुट रूपमा हुँदै आइराखेका छन्। तर पनि जति बेला यो एक्सपो सेन्टर सम्पन्न भयो, निर्माण सम्पन्न भयो, निर्माण सम्पन्न भइसके पछाडि यसलाई व्यवस्थित ढङ्गले यसलाई सञ्चालन गर्नुपर्ने थियो। तर जब कोभिड आयो, कोभिड पछाडिको अब गतिविधि अलिकति सुस्ताएपछि यो एक्सपो सेन्टरले पनि जुन स्तरमा यो गतिविधि यो एक्सपो सेन्टरमा विभिन्न प्रदर्शनी मेला महोत्सवहरू हुनपर्ने हो, त्यति मात्रामा हुन सकिराखेको छैन। पक्कै पनि सधैँभरि यही स्थिति रहँदैन होला। आउने दिनमा यो अवस्थाले पनि केही कोल्टो फेर्ला, केही सकारात्मक हिसाबले माथि उठ्दाखेरि यो एक्सपो सेन्टर अझ अब यहाँ मेला महोत्सव प्रदर्शनीहरू गर्नका लागि एउटा महत्त्वपूर्ण यो ठाउँ सबैका लागि बन्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। चितवन जिल्लाका लागि सायद यति व्यवस्थित एक्सपो सेन्टर राजधानीमा होला, राजधानीभन्दा बाहिर यति व्यवस्थित एक्सपो सेन्टर छैन। यो एक्सपो सेन्टर पनि चितवन उद्योग सङ्घको तत्परताबाट बनेको छ र हामी सबैले पनि राम्रा राम्रा मेला महोत्सवहरू प्रदर्शनीहरू गर्न पाएका छौँ। अन्तर्राष्ट्रिय स्तरका प्रदर्शनीहरू भएका छन् र अहिले पनि यो भइराखेको छ। यसर्थ अर्थतन्त्रलाई चलायमान गर्नका लागि यो अटो एउटा एक्सपोले एउटा महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को यहाँ धेरै विषयवस्तुहरू उठ्यो पनि, वक्ता साथीहरूले पनि विषयवस्तुहरू राख्नुभयो। यो चितवन जिल्ला, यो भरतपुर महानगरपालिका देशकै एउटा पनि मध्य भागमा पर्ने ठाउँ र यातायातको हिसाबले पनि एउटा सङ्गम स्थल, पूर्व पश्चिमको पनि एउटा सङ्गम स्थल हुनुको नाताले पनि, देशको भौगोलिक हिसाबले पनि एउटा केन्द्र भागमा हुनुको नाताले पनि यो ठाउँमा एउटा अत्यावश्यक र सुविधा सम्पन्न एउटा अटो ल्यान्ड एउटा आवश्यकता छ भन्ने कुरा यहाँहरूले जानकारी गराउनु भयो। त्यो सँगसँगै अर्को यहाँ व्यवस्थित एउटा चार्जिङ स्टेसन, एकदमै ठुलो लार्ज स्केलमा एउटा चार्जिङ स्टेसन यहाँ अत्यावश्यक छ भन्ने कुरा पनि राख्नुभएको छ। यहाँले अहिले यो विषयवस्तुलाई ध्यान आकर्षण गर्नुभएको छ, तर भरतपुर महानगरपालिकाको तर्फबाट यी दुईटै विषयवस्तुहरूमा हामी अगाडि बढेको अवस्था हो। र चार्जिङ स्टेसन चाहिँ हामी विद्युत प्राधिकरणलाई महानगरपालिकाको तर्फबाट जग्गाको पनि हामीले कुन ठाउँमा हो जग्गाको यकिन गरेर जग्गाको आकार प्रकार सहितको हामीले प्रस्ताव पनि विद्युत प्राधिकरणलाई हामी प्रस्ताव गरिसकेका छौँ। देशमै एउटा ठुलो एउटा चार्जिङ हब, चार्जिङ स्टेसन, एउटा चार्जिङ हब बनाउने भरतपुर महानगरपालिकामा विद्युत प्राधिकरणको पनि त्यो खालको एउटा निर्णय भएको हुँदा र हाम्रो पनि त्यो प्रस्ताव रहेको हुँदाखेरि अब ढिलो चाँडो छिटोभन्दा छिटो महानगरपालिकाले हामीले सामान्यत गरिराखेका छौँ, छिटोभन्दा छिटो देशकै एउटा मध्यभाग चितवन जिल्ला भरतपुर महानगरपालिकामा राम्रो एउटा व्यवस्थित चार्जिङ स्टेसन बन्नेछ, म यहाँलाई विश्वास दिलाउन चाहन्छु। हामीले हाम्रो यो भरतपुरको केन्द्रीय बस पार्कमा चार्जिङ स्टेसन सायद राजधानी पछाडि पहिलो चार्जिङ स्टेसनको रूपमा हामीले स्थापना गरेका थियौँ। अहिले त्यसले केही न केही एउटा टेवा त पुगेको छ, तर अहिले जुन मात्रामा बढ्दो क्रममा छ नि इभी गाडीहरू बढ्दो मात्रामा हुँदाखेरि त्यसले थेग्न सकिराखेको छैन। अब महानगरपालिकाकै बजेटबाट भए पनि हामीले नै गर्नुपर्छ भनेर पनि अब आउने यही आर्थिक वर्षमा केही ठाउँमा महानगरपालिकाको तर्फबाट पनि स्टेसनहरू थप्ने, महानगरपालिका परिसर र बस पार्क एरियाहरूमा पनि थप्ने भनेर पनि हामी लागेका छौँ र विद्युत प्राधिकरणसँग पनि सहकार्य गरेर हामी अगाडि बढ्दैछौँ। यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको ध्यान आकर्षणले अझ हामी त्यसलाई सक्रिय ढङ्गले पहल र समन्वय गर्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो, यहाँ अटो ल्यान्डको विषयहरू पनि उठाउनु भयो। अटो ल्यान्डको विषय पनि हामी 74मा निर्वाचित भइसके पछाडि त्योभन्दा अगाडि नै यहाँ अटो व्यवसायीहरूको तर्फबाट यहाँहरूले सक्रिय पहल पहिले नै गर्नुभएको थियो। 74भन्दा अगाडिदेखि नै यहाँ सुरुवात भएको थियो र त्यो सँगसँगै निर्वाचन भयो, स्थानीय निर्वाचन त्यति बेला 74मा निर्वाचन भएपछि हामी आयौँ। आइसके पछाडि अटो व्यवसायीहरूले अटो ल्यान्ड यहाँ आवश्यक छ भन्ने कुरा हामीलाई पनि उहाँहरूले जानकारी गराउनु भएको थियो, निरन्तर समन्वय गर्नुभएको थियो र महानगरपालिकाले पनि हामी पहिलो वर्षमै हाम्रो नीति कार्यक्रम बजेटमा पनि नीति कार्यक्रममा खास गरेर नीति कार्यक्रममा पनि एउटा व्यवस्थित अटो ल्यान्ड बनाउने भनेर हाम्रा प्रत्येक नगरसभाका रातो किताबहरूमा त्यो कार्यक्रम छ। कार्यक्रम मात्रै छैन आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले त्यो नीतिगत हिसाबले र किताबमा लेख्नका लागि मात्रै गरेका थिएनौँ कि हामीले त्यसका प्रक्रियागत कामहरू पनि अगाडि बढाएका थियौँ। हामीले जग्गाको पनि कहाँनिर बनाउने त अटो ल्यान्ड भन्ने कुराको जग्गाको पनि हामीले यकिन गऱ्यौँ। हामीले भरतपुर 3 मा रहेको नगरवन क्षेत्रमा रहेको हाम्रो नारायणी किनारको पारी होइन वारीपट्टि साइडमा अब वडा कार्यालयसँगै रहेको जमिनमा हामीले व्यवस्थित एउटा अटो ल्यान्ड बनाउने भनेर त्यसलाई ठाउँको यकिन गऱ्यौँ। हामीले त्यसको गुरु योजना हामी बनायौँ। गुरु योजना सँगसँगै वातावरणीय प्रभाव मूल्याङ्कन आइए गर्नको लागि पनि हामीले कन्सल्ट्यान्ट पनि हामीले हायर गऱ्यौँ। कन्सल्ट्यान्टले त्यहाँ सबै एउटा प्रक्रियागत कामहरू पनि अगाडि बढाउनु भयो र त्यही सँगसँगै स्थानीय स्तरमा त्यहाँ वडा नम्बर 3 मा त्यहाँका स्थानीयवासीहरूसँग सार्वजनिक सुनवाई गर्नका लागि हाम्रा वातावरण प्रभाव मूल्याङ्कनका ती टिमहरू त्यहाँ जाँदाखेरि अलिकति अहिलेको जमाना अहिलेको दुनियाँ थोरै अराजकतातिर छ होइन, के हो कसो विषय बुझ्नु छैन, कहाँले कान लग्यो भने कहाँको पछाडि दुनियाँ कुद्ने आफ्नो कान समाउने अब परिपाटी छैन। यो खालको परिस्थितिमा काम गर्न गाह्रो पनि छ, धेरै कठिन छ। यसका बावजुद पनि हामी अगाडि बढिराखेका छौँ। त्यहाँसम्म महानगरपालिका अगाडि बढ्यो र त्यो कन्सल्ट्यान्ट टिम त्यहाँनिर सार्वजनिक सुनवाई गर्नका लागि भनेर जाँदाखेरि त्यहाँको स्थानीयहरूले सबै त्यो कागजपत्रहरू त्यो चाहिँ माइनटहरू खोजेर अब यहाँ हामी दिन्नौँ भनेर त्यस्तो खालको चाहिँ अवरोधहरू सिर्जना गर्नुभयो। त्यसपछि अब के गर्ने, खोइ अटो व्यवसायीहरू पनि चुप लाएर बस्नुभएको छ, तपाईँहरू सम्बन्धितहरू पनि चुप लाएर बस्नुभएको छ, मिडियाले पनि अलिकति के हो के कति कारणले कसले यो गरिराखेको छ, किन हुन दिइराखेको छैन भन्ने कुरा सबैतिरबाट खबरदारी चासो चिन्ता भइदिएदेखि त्यो चिजबाट पनि हामी अलि अगाडि बढ्नका लागि हामीलाई सहयोग पुग्थ्यो कि भन्ने पनि म यहाँहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। अटो व्यवसायी साथीहरूलाई पनि हामी त्यो महानगरपालिकाले मात्र होइन कि हामीले पिपिपी मोडेलबाट अगाडि बढ्ने भनेका थियौँ। अटो व्यवसायीहरू पनि लगानी गर्न इच्छुक हुनुहुन्थ्यो, महानगरपालिकाले जग्गा दिने, अटो व्यवसायी लगानी गर्ने, एउटा पिपिपी मोडेलबाट अगाडि बढ्ने भन्ने हाम्रो अवधारणा पनि हामी क्लियर गरेर अगाडि बढेका थियौँ र पनि त्यो चिज अहिले रोकिएको अवस्था जस्तै छ कि रोकिएर रहेको अवस्था जस्तै छ। त्यसलाई अगाडि बढाउनका लागि म महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यहाँहरू पनि अलिक चासोका साथ, चिन्ताका साथ, सक्रियतापूर्वक अगाडि आइदिनुहोस् अनि हामीलाई पनि थप मद्दत पुग्नेछ भन्ने पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु महानगरपालिकाको तर्फबाट। र अब यहाँनिर अर्को पनि यहाँ विषय के उठाउनु भएको छ भने मोटर स्पोर्ट्सको लागि ट्र्याक निर्माणको लागि जग्गा कता हो, त्यो जग्गाको चाहिँ यकिन महानगरपालिकाले गरिदिएर त्यो कामलाई पनि एउटा चाहिँ हामीले पर्यटकीय यो नगरीको रूपमा रहेको चितवन जिल्ला यो ठाउँ हामीले भ्रमण वर्ष आयोजना गरेका छौँ, पर्यटकहरूलाई आकर्षित गर्ने भनेका छौँ, यो सुस्ताएको आर्थिक गतिविधिलाई चलायमान गरौँ भनेर हामी लागि परेका छौँ, सबै पर्यटकीय गन्तव्यहरू थप्नका लागि हामी लागि परिराखेका छौँ। यी सबैका बावजुद पनि यो पर्यटनलाई थप टेवा पुग्नका लागि यो पनि एउटा जरुरी छ भन्ने विषय यहाँहरूबाट ध्यान आकर्षण भइराखेको छ। यो मोटर स्पोर्ट्स ट्र्याकका लागि हामीले गएको वर्ष एउटा यो के अरे एउटा फाउन्डेसन प्रज्ञा फाउन्डेसनको तर्फबाट प्रत्येक वर्ष यहाँनिर म एउटा र्याली हुन्छ, साइक्लिङ प्रतियोगिता हुन्छ। हुँदाखेरि विगतमा अरू अरू ठाउँमा हामी गर्थ्यौँ, भरतपुर महानगरपालिकाका अन्यत्र ठाउँमा। गएको वर्ष हामीले देवका यो गणेशधाम क्षेत्रमा जो कि अलिकति उकालो ओह्रालो भएको त्यो चाहिँ साइक्लिङ गर्नका लागि, मोटर रेस गर्नका लागि पनि त्यस्तै त्यस्तै अलिकति अब कच्ची कच्ची बाटोहरू, उकालो ओह्रालो भएको भिरालो जमिनहरू सबभन्दा उपयुक्त हुन्छ भन्ने कुराहरू रहेछ त्यो साइक्लिङ प्रतियोगिता अथवा मोटर रेस प्रतियोगिता गर्नका लागि पनि। र अब त्यो ठाउँ अटो मोबाइल एसोसिएसनको साथीहरूले पनि र खास गरेर हाम्रो चितवन जिल्लाका अध्यक्ष राजन पियाजीले पनि यो ठाउँ सबभन्दा उपयुक्त हुन्छ भनेर पनि भन्नुभएको थियो। त्यो ठाउँ यदि उपयुक्त हुन्छ भने पनि साइक्लिङ गर्नका लागि पनि, मोटर रेस गर्नका लागि पनि उपयुक्त छ भने हामी हेरौँ, यकिन गरौँ, अध्ययन गरौँ। त्यसमा पनि महानगरपालिका सकारात्मक हिसाबले अगाडि बढ्नेछ। हुन त महानगरपालिकाले प्रत्येक वर्ष यहाँले मोटर एउटा रेस गर्नुहुन्छ। म गर्दाखेरि जहिले पनि कहिले यहाँहरू मुक्तिनाथ जानुहुन्छ, कहिले यहाँहरू त्रिदेशीय भन्नुभयो, चितवन के अरे नेपाल, भारत र भुटानको एउटा मोटर र्यालीमा यहाँहरू जानुहुन्छ। जाँदाखेरि पनि महानगरपालिकाले यहाँहरूलाई सहकार्य गरेकै छ। यहाँहरू मुक्तिनाथ यात्रामा जाँदाखेरि पनि सहकार्य गरेकै छ। यही भरतपुर महानगरपालिकामा पनि मोटर रेस गर्दाखेरि यही एउटा चाहिँ यो ट्रायल सेन्टरमा, यो हाकिम चोकमा रहेको ट्रायल सेन्टरमा पनि यहाँले रेस प्रतियोगिता गर्नुभयो, मोटर रेस। त्यसमा पनि महानगरपालिकाले सहकार्य र सहयोग गरेकै छ। यहाँका हरेक कामहरूमा महानगरपालिका सहकार्य गरेको छ। आउने दिनमा पनि हामी सहकार्य गर्नेछौँ र यही कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब समय व्यस्त छ, धेरै कुराहरूभन्दा पनि काममा अगाडि बढौँ। यहाँहरूको यो भव्य यो एक्सपो एकदम सफलतापूर्वक सम्पन्न होस् र धेरैभन्दा धेरै ग्राहकहरू र एउटा यहाँ चाहिँ सेवाग्राहीहरू आएर बढीभन्दा बढी सवारी साधनहरू खरिद गर्नुहोस्। यसका लागि आवश्यक पूर्वाधार महानगरपालिकाको तर्फबाट हामीले गर्नुपर्ने। हुन त देशैभरिको पूर्वाधारको बाटाघाटोको अवस्था हेर्दाखेरि त धेरै नै दयनीय छ। हेर्नुहोस्, अहिले राजधानीबाट यहाँ आउँदाखेरि, राजधानीबाट अरू जिल्ला अरू ठाउँमा जाँदाखेरिको अवस्था, बाटो हाइवेको अवस्था के छ, आज भरतपुर महानगरपालिकाको बाटाघाटो हेरौँ न हामीले, यहाँनिरबाट हामी बुझ्न सक्छौँ। महानगरपालिका जनताको सेवा प्रवाहमा हामी संवेदनशील छौँ, हामी जिम्मेवार छौँ। यहाँका पूर्वाधारहरू, यहाँका हरेक चिजहरूमा पनि हामी गम्भीरतापूर्वक लागेका छौँ। बाटाघाटा व्यवस्थित छन्, सबै चिजहरू होइन, पूर्वाधारले सुसम्पन्न छ। अझै गर्नुपर्ने धेरै छ, अझै हामी गर्दै जानेछौँ। यहाँहरूको साथ र सहयोगको खाँचो छ। यही आशा र विश्वासका साथ यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।